Good morning everyone, welcome back to my another vlog. So guys, आज चाहिँ टिकाको अघिल्लो दिन म चाहिँ भ्लग पठाउ हान्दैछु होइन। आज पठाउ हान्दै हान्दै मेरो फर्स्ट ट्रिपमा चाहिँ म यहाँ माथि कहाँ हो यो भैँसेपाटी भन्ने सुन्नुभएको छ गाइज, यता बनेपा साइड त्यहाँ आइपुगेको छु होइन। यहाँ माथि पाहाडमा छु। पाहाड कस्तो छ भन्दाखेरि चाहिँ पुरा ढुसी कुहिरो लागेर होइन पुरै ढाकेको छ। यहाँ चाहिँ म मेरो पैसा चान्चुन नभएर पैसा लिन जानुभएको छ, म वेटिङमा छु होइन गाइज। Let's see आजको के कस्तो हुन्छ। अनि भोलि चाहिँ बबाल हुनेवाला छ है। भोलि चाहिँ म फुल बिहानदेखि बेलुका 8, 9, 10 बजीसम्म बाटोमै हुनेछु, पैसा कमाउनु पर्नेछ गाइज होइन। Let's see कस्तो हुन्छ। अब पैसा आयो आउँदैछ जस्तो छ गाइज मेरो पैसा लिएर। यो चाहिँ मैले 800 रुपियाँमा लिएर आएको होइन। अब घाटा त लागिहाल्छ। अब यहाँ सूर्य विनायक पुग्नुपर्छ। 1 2 3 4 5 6 1 2 3 4 5 6 7 800 दिनु, यत्रो जानुपर्छ गाह्रो हुन्छ।
ल ल है त, धन्यवाद है।
हस् हस्। 2 3 4 1 2 3 4 5 1 2 3 4 5 6 7 8। सो गाइस, यो चाहिँ मेरो फर्स्ट टिप होला आजको। ढोगेर राखौँ न होइन, गति गति परिन्छ कि। अब चाहिँ म भने लाग्छु है, अब कस्तो हुन्छ गाइस, let's see. माया हृदय खोलेर नबोलेमा के हुन्छ र। सो यस्तै छ गाइस होइन, हल्का रमाइलो। अब यहाँबाट म एकैचोटि कहाँ सूर्य विनायक जानुपर्ने हुन्छ गाइस होइन, मान्छे खोज्नलाई। आज पनि बिहान दिनभरि के हुन्छ आजको कमाइ होइन, 2500 चाहिँ मेरो दिनको डेली इन्कम टार्गेट हो। यो त म त पुरै पहाड चढिरहेको छु गाइस। लु हेर्नु त यहाँ, अह 800 रुपियाँमा यति हान्नु पाउँछ यार, के हो यो? धेरै कम बोलेछु नि त मैले गाँठे। अझ बुढाले त 700 दिँदै गरेको बे, 800 दिनु न भन्छ पैसा चाहिँ 800 मागेर ल्याएँ मैले होइन। अलिक नजिक भए त म 700मै नि ओके गरिदिन्थेँ होला, तर यो त हिजो छिट्टोदेखि आज बल्ल बल्ल भेट भयो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भयो, बल्ल बल्ल भेट भयो, दर्शन नमस्ते। सो गाइस होइन यस्तै छ होइन। सो भोलिको मेरो टार्गेट चाहिँ अहिले म घोषणा गरिदिन्छु होइन गाइस। यहाँ ओह्रालो झर्दै गर्दा म घोषणा गर्दैछु गाइस, मेरो भोलिको टार्गेट चाहिँ, भोलिको टार्गेट भनेको चाहिँ मेरो 10,000 हो गाइस होइन। 10,000 हो, 10,000 पुग्छ कि पुग्दैन भ्लग हेरिदिनु होला। सेवक राई भ्लग चाहिँ बवाल नछुटाइकन हेर्नु होला, किनभने 10,000 भनेको not a joke नि त होइन गाइस। हो माया छैन नि प्यासेन्जर यता छ, हो माया आइदेऊ न सेवक सर्भिसमा, छैन भो हिँड्दै कान्छा सूर्य विनायकतिर, हिँड्दै त हिँड्दै कान्छा सूर्य विनायकतिर। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई ओ देखेर बिरती गाँसेको, बिरती गाँसेको। सो गाइस होइन, बबाल यहाँबाट चाहिँ यो नालिन चोकमा चाहिँ हिमालयन रेन्ज बबाल देखिरहेको छ होइन, पल्लो छेउदेखि पल्लो छेउसम्म बबाल लागिरहेको छ गाइस। अनि यो गाडीभित्र चाहिँ पुरै हाँस छ है, कहाँ लग्यो हो पनि हाँस, कसले खाने हो है। दसैँमा मजाले छोइला बनाएर खाने हो हाँस गाइस होइन। त्यो गाडीभरि छोइला हाँसै हाँस छ।
अनि म भने चाहिँ यहाँ कुद्दैछु पोका परेर 800 रुपियाँ कमाएर होइन, 800 रुपियाँले पुगेन, अझै पनि कमाउनु पर्ने हुन्छ गाइस होइन। त्यही भएर जाँदैछु म चाहिँ है। ल देख्नुहुन्छ गाइस होइन, यहाँबाट हिमाल देखेको परसम्म क्या ओ यहाँबाट इन्जोय गरिरहेको छु गाइस म चाहिँ होइन। के गर्नु बिहान बिहान 800 रुपियाँ कमाइहाल्यो हो। ओहो फोटो खिच्न धमाधम छ दसैँ मनाउनु जानेहरूको। बबालकै म यो देखेको यस्तो यहाँबाट देखिँदैन सोचेको पनि थिइनँ गाइस होइन। बबाल के हो केटाहरूले आज बुहारी टन्नै लाँदैछ कि क्या हो यार गाउँ। दसैँमा चट्ट एकैचोटि टिका टालो गरेर आउँ भन्ने उद्देश्यले लाँदैछ जस्तो छ होइन। पुरै हो कपालै कपाल छ गाडी बाइकमा त। सो अलराइट गाइस, चाहिँ मेरो सेकेन्ड ट्रिप हो होइन। यो पनि बल्ल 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 मरेर हाई रेटमा उठाउनु भएको छ। त्यो पनि हाई रेट पनि कति हुन्न, 14 14.5 किलोमिटरको 288 रुपियाँमा होइन हाम्रो सोनियाजीले उठाउनु भएको छ। त्यो पनि म उहाँ जगतेबाट यहाँ सिपाडोलको टुप्पीमा लिन जाँदैछु है। भनेको 14 भनेको कति 15 16 किलोमिटरको 16 किलोमिटरको 288 रुपियाँ। म्या कसम यार के हो के, हाम्रो त भ्यालु नै छैन गाइस है। पेट्रोल त्यसै आउँछ जत्तिकै हुन्छ यार। उहाँको हेरौँ न त के कस्तो रहेछ उहाँको, हाम्रो कस्तो हुनुहुँदो रहेछ त हाम्रो सोनिया म्याडम। हामीले झुट बोल्नु नहीं यता होइन। पुग्नु चाहिँ पुग्यो है गाइस। बाटो कताबाट देखायो भने चाहिँ पुरै यस्तो यस्तो यो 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 घुमेर चाहिँ म्याकसम 700 रुपियाँ। कहाँ यो के बनाएको बाटो, अलिकति छाटछुट पारेर सिधा त बनाउनु पर्छ नि यार। के हो र भाइ यो के गर। ल यो चाहिँ मेरो फर्स्ट टाइम हो गाइस यतातिर। माथि एउटा के हो होटल खोला जस्तो छ यता, के हो के हो यार। यता त म फर्स्ट टाइम आउँदैछु, यो मेरो फर्स्ट टाइम हो गाइस होइन। अब यो ट्याक्सी निक्लेको निक्लेकोपट्टि हो कि जस्तो लाग्दैछ भने। उहाँ चाहिँ टिकटक बन्दैछ गाइस। लु अगाडि चाहिँ हेर्नु है, यता चाहिँ टिकटकमा देखेको। अब हेर्नु त यस्तो बाटो जानुपर्छ लिन हो। ल लु हेर्नु गाइस, लु यस्तो बाटो आएर लगेर कहाँ वहाँनिर सहरको टुप्पीमा पुऱ्याइदिनुपर्छ गाइस होइन। ल ओबो यता नि बस्ती रहेछ, यता नि प्लटिङ हानेर छ, जग्गा किन्न चाहिँ त्यता जानुपर्छ जस्तो छ गाइस है। अब चाहिँ म पुग्न पुग्न लागेँ। कस्तो बाटो क्या, यस्तो बाटो हुन आमामामा कसम भनेको यार, मलाई लोभ लाग्यो यार यो भ्यू चाहिँ क्या, कसम भनेको। ओ my God यार। यताबाट जान्छ तल भयो म्याम?
भयो त।
हुन्छ, welcome.
हजुर थानकोट
थानकोट हजुर।
यताबाट जानु त यहीँ आउनु भने क्या
ए म त हुन्छ ल, हुन्छ बस्नु।
बसौँ।
कहाँ उहाँ माथि बानेश्वरको हान्नुभएको छ त लोकेसन त?
त्यहाँको हान्दैछ, मैले फेरि यहाँ पुरानो बानेश्वर हान्दा होला भनेर।
अँ त्यही त पुरानो बानेश्वर माथि चोकमा।
चोकमा चाहिँ
अँ
यो ठाउँ फेरि के अरे नयाँ बानेश्वर र पुरानो बानेश्वर बिचमा छ नि त, अनि त्यही भएर मलाई पनि कस्तो कन्फ्युज भयो क्या, कुन हाल्नु कुन हाल्नु।
बिचमा छ। अँ काक्तेनी ठ्याक्कै भन्नु हो आइहाल्यो नि।
अँ त पठाउको मान्छेहरूलाई त थाहा नै थाहा नै हुँदैन काट्दैन कि, तपाईँलाई थाहा भएको हो।
म त यहाँ त काक्तेनी त बसाइ नै त्यही हो।
आइरह हो, त्यही त, अरूलाई थाहा नै हुँदैन धन्न तपाईँलाई काट्नु चाहिँ थाहा रहेछ।
अनि म त मैती देवीमा थिएँ कि।
ए अँ
अनि त्यहाँ आएको त नजिक उठाएको नि त मैले त, यत्रो टाढो।
अँ
ल ठिकै छ। थानकोट चोकैमा माथि नै पुग्नुपर्छ, थानकोट माथि नै पुग्नुपर्छ।
हजुर, अहिले म कल गर्छु म कहाँबाट, म नि पहिलो त जान लाग्यो साथीकोमा, थानकोटै गएको रहेछ।
ए
म
थानकोटै गएको छैन?
गएको छु जान चाहिँ अब त्यो बसहरूमा, अब त्यो होइन बाइकहरूमा, तर गएको चाहिँ थिइनँ क्या।
ए ए
म यहाँनिर त्यो आन्दोलन भएको थियो नि अस्ति, यहाँनिर त कस्तो हङ्गामा भएको थाहा छ?
आउनु भएको थियो तपाईँ?
म आएको मैले पनि हानिदिएको ढुङ्गाले। यहाँनिर खतरा भएको थियो क्या आन्दोलन। ए मान्छे बाटोमा टायरहरू जलाएर घरहरू उठाइदिएर आउँदा।
भनेपछि तपाईँ पनि त्यति गर्नु हो।
अँ साथीहरूले हिँड कि हिँड अरे, अनि गयो। मलाई थाहा छैन यो आन्दोलन पनि किन लागेको भनेर थाहा छैन कि किन गरेको भनेर, पछि पो थाहा भएको मलाई। त्यत्तिकै जोसेर म ढुङ्गा हान्न गएको मान्छेलाई त्यहाँ।
पैसा टिप्नु जानु भएन?
पैसा आमा त्यो म थिएँ क्या त्यो पैसा झर्ने बेलामा, त्यस्तो अनि त्यस्तो भिड थियो होइन, त्यो 1000 रुपियाँको नोट एउटा लिनु पऱ्यो भने म त औँलामै टेकिदिइरहेको थिएँ।
ए हुनुहुन्थ्यो?
अनि त्यस्तो कसले लिन्छ त अब पैसा चाहिँ, त्यस्तो गरी गरी पैसा लिन्छ।
दुई दिन नै जानुभयो?
हो
दुई दिन नै जानुभयो आन्दोलन नै?
आन्दोलन? अँ
भने त तपाईँ त एकदम होनहार पो हुनुहुँदो रहेछ त।
होइन, म मेरो दाइ साथीहरूसँग गएको थिएँ क्या, अनि त्यही भएर मात्रै दिएको त होइन।
ए
मेरो बाबा पनि जानुभएको रहेछ आन्दोलनमा, अनि मेरो बाबा र मेरो बाबाको साथीले हेर्नु न बन्दुकै उडाएर ल्याएर आइदिएछ।
अँ
हो भने अनि बाबाले भने यो कुरा मैले बन्दुक ल्याएको थिएँ भनेर होइन, मम्मीले त बाबालाई त यस्तो कुटेको खस्छ अरे नि त त्यस्तो बन्दुक सन्दुक ल्यायो भने।
अँ हो नि।
तर मेरो बाबाले चाहिँ लिएको होइन क्या, साथीले लिएको रहेछ बाबुको, बाबासँग चाहिँ रहेन रहेछ क्या त होइन।
अँ ए
अहिले त सबै गनहरू खुसीले मागिरहेको छ नि त होइन।
मागिरहेको छ हिंसा गरिसक्दैछ।
तर अब यो पुलिसको केही भ्याल्यु नै हुँदैन, मैले थाहा पाइसकेँ।
लास्टै लास्टै गफारी बहिनी पराएर छ होइन, थानकोट पुलिस बिट चलाउने बहिनी अरे क्या। आयो हाँसै उठ्यो मलाई चाहिँ गाइज होइन। सो न अब म चाहिँ पुग्नुपर्ने हुन्छ कहाँ अरे वहाँनिर काँडाघारी। अब मान्छे खोज्दैछु होइन, अब खोज्दै खोज्दै बटुल्दै बटुल्दै जाने हो, पाउँछ पाउँदैन थाहा छैन होइन गाइज। 400मा आएको, यसले चाहिँ 300 भन्दा दिँदै दिएन, 380 भन्दा होइन गाइज। पाखै पाखा ल्याइदिएँ मैले त।
ठिक छ। धुलो धुवा खाँदै आउनु परेन नि त। फोन पे गरिदिन्छु है।
ए हुन्छ।
लोड हुँदै अनि।
अनि दसैँमा घुम्नु नजानु हुने अनि काठमाडौँमै बस्नु नि?
अँ, कहाँ जानु र खोइ, घुम्न जाने ठाउँको बाटोहरू सबै बिग्रिरहेछ।
यसो त्यो पनि हुन्छ होला।
कति भएको मेरो?
267 है हुन्छ।
Thank you.
Thank you, happy Dashain.
Thank you, same to you.
So finally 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 guys होइन, म चाहिँ रुममा घर आइसकिसकेँ पठाउ गरेर। पठाउ त के भन्नु, पठाउ र मेरो घरै मिल्दैन होइन, इनड्राइभ गरेर। किनभने पठाउले मैले छानेर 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 एक्सेप्ट गर्छु, त्यसले कस्टमर ढ्याङ्ग क्यान्सल हानिदिन्छ होइन। अनि पठाउले चाहिँ मलाई के गर्छ भने आफूभन्दा 3-4 किलोमिटर परको मात्रै रिक्वेस्ट दिन्छ कि। सो that म चाहिँ त्यो पठाउ गर्दा नि गर्दिनँ, एप चाहिँ खुल्ला राखिदिन्छु होइन। त्यसले रिक्वेस्ट पठाउँछ टाढो टाढोको, म एक्सेप्ट गर्दै गर्दिनँ, त्यसले ब्लक गर्छ खुल्छ, ब्लक गर्छ खुल्छ, त्यस्तै हुन्छ। पठाउ र मेरो घरै मिल्दैन गाइज होइन, इनड्राइभ गरेर। आज चाहिँ म कहाँ पनौतीको भैँसेपाटी पनि पुगेँ। मलाई भैँसेपाटी भने यहाँ ललितपुरको मात्रै यता थाहा थियो, म उता भैँसेपाटी काभ्रे पलाञ्चोकको भैँसेपाटी पनि पुगेर आएँ गाइज होइन। सो आजको जर्नी ठिक ठिकै भयो अनि राम्रै भयो, कमाइ पनि मैले सोचे जति कमाउनु म सफल भएँ। सो गाइज होइन, अब भने चाहिँ म भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ गाइज। अनि भोलि चाहिँ टिका, भोलि सबैजनालाई विजय दशमीको टिकाको शुभकामना, राम्रोसँग मनाउनुहोस्। सो गाइज भोलिको मेरो टार्गेट चाहिँ 10,000 हो। कमाउँछु कमाउँदिनँ त्यो चाहिँ थाहा छैन, त्यही पनि राख्न त पाइयो नि त होइन गाइज।
मैले टार्गेट राखेँ भने पो म त्यही अनुसार खट्छु त होइन। सो अनि टिका पनि लगाइन्छ, टिका पनि लगाएर एकछिन लगाइन्छ, दाइकोमा गएर टिका लगाएर म निक्लिहाल्छु, बिहानै भएर निक्लिन्छु होइन। सो भोलि सबैजनाले सेवक सर्भिस चाहिँ प्रयोग गर्न नबिर्सिनु होला। सो अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ सिधाउँछु। सो गाइज हेर्दै गर्नु होला। ह्याप्पी दसैँ। भोलिबाट त दसैँ पनि सकिन्छ, त्यही पनि सबैजनालाई फेरि पनि दसैँको शुभकामना। Happy Dashain, bye bye, see you, भोलि भेटौँला।